आफू पछाडि पर्नुको आफ्नै कारण, यो विषयमा मेरो अनुभव। जीवनमा हामी किन पछाडि परिन्छ त? धेरै कारणहरू छन्। त्यो भित्रको पनि एउटा कारण, आफू पछाडि पर्नुको आफ्नै कारण, भागको जति दोष अर्कालाई थुपार्नु र गुनासो गर्दै बस्नु हो। नजानिन्न तरिकाले आफूबाट हुने मिस्टेक नै यही हो। जब तिमीले सबै दोषहरू अर्कालाई थुपार्छौ, होइन, गुनासो गर्दै बस्छौ भने तिमी स्वत पछि पर्छौ लाइफमा। म चाहिँ ठिकै छु जस्तो फिल हुन्छ, तर मिस्टेक यही हो। मैले धेरै कुराहरू देखेको छु त्यहाँ। मान्छेले मिस्टेक आफू गर्छ अनि आफूलाई राम्रो देखाउनुको लागि चाहिँ अर्कालाई दोष लगाइबस्छ, तर उसलाई थाहा हुँदैन यही मेरो कमजोरी हो भन्ने कुरा। मैले देखेको छु कि जो मान्छे पछाडि परेको छ, अर्कालाई मात्रै दोष लगाइबसेको छ क्या। आफूलाई इम्प्रुभ गर्ने हो, आफ्नो सेल्फ एनालाइसिस गर्ने हो, होइन, अर्कालाई जज गर्ने होइन, अर्कालाई ब्लेम लगाउने होइन। आफूले आफूलाई जज गर्ने हो। हिजोको म र आजको ममा चाहिँ के परिवर्तन छ त, त्यो चाहिँ खोज्ने हो। तिमीले बाटो बिराएपछि सक्यो क्या, अर्कालाई ब्लेम लगाएर हुँदैन। त्यो बाटो हिँड्ने त तिमी आफै हो नि त। कोही कोही मान्छेहरू यस्तो हुन्छ, उसको लाइफ लास्टै पछि परिसकेको हुन्छ, होइन, अनि सबै दोषहरू चाहिँ सबैलाई खनाउँदै गुनासो गर्दै बस्छ क्या। छताछुल्लै भइसक्यो उसको, त्यो अरू गलत भएर हो त? होइन होला नि त। गुनासो गर्नु गल्ती होइन, गुनासो मात्रै गरिबस्नु चाहिँ गल्ती हो। फेरि गुनासो गर्न छोडौँ, होइन, मनमा एक भरौँ, अघि बढौँ। अझ बढी कोही पनि छैन। At last, I wanna say guys, never ever try to blame anyone, and I think first of all you need to know your like weakness and you need to lead yourself towards a good path in your life, and you need to improve your weakness day by day, day by day, gradually and gradually. अनि त्यो साथीहरू, नेभर है ब्लेम चाहिँ नेभर। अनि बेस्ट अफ लक। अब मेबी होइन, यो भिडियोहरूले अब सबैलाई सपोर्ट पुग्छ भन्ने पनि होइन, तर त्यही हो, सायद मेरो अनुभवहरू चाहिँ यस्तै यस्तै छ। See you next time, guys.